आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन। आज पनि कार्यक्रम स्वर्णिम सन्देश मार्फत तपाईहरूलाई भेट्नु पाउँदा मलाई अति नै खुसी लागेको छ। आजको प्रवचनको विषय छ परमेश्वर र उहाँको सृष्टि। हामीले सुन्ने गरेका छौँ कि यस संसारमा अर्थात् यस विश्वमा महान महान वैज्ञानिकहरू जन्मे र तिनीहरूले आश्चर्य आश्चर्य थोकहरूको आविष्कार गरे। तर यहाँ सधैँ नै एउटा प्रश्नले मेरो मनमा खुल्दुली मचाइरहेको थियो, के ती वैज्ञानिकहरूले यी संसारका धातुहरू, कुनै पनि वस्तुहरू आविष्कार गरे त? के यी वैज्ञानिकहरू नै हरेक संसारमा रहेका हरेक थोकहरूको सृष्टिकर्ता हुन् त? तर जुन दिन मैले पवित्र बाइबल धर्मशास्त्र पढ्ने मौका पाएँ र बुझ्ने मौका पाएँ, तब यी सबै प्रश्नहरूको उत्तरहरू यही बाइबलमा मैले पाएँ। यो सारा सृष्टिका मालिक त परमेश्वर पो हुनुहुँदो रहेछ। उहाँले सारा प्राणीहरू, पशुहरू र मानव जातिहरूलाई सृष्टि गर्नुभएको रहेछ। तर यी सृष्टि गर्नुभएका प्राणीहरूमध्ये मानवलाई एक बौद्धिक, आत्मिक र सर्वश्रेष्ठ जातिमा सृष्टि गर्नुभयो र सारा संसारमाथि यस मानिसलाई अधिकार दिनुभयो। अनि मानिसलाई यस्तो बुद्धि दिनुभयो कि उसले परमेश्वरले सृष्टि गर्नुभएका प्रत्येक तत्त्वहरू, वस्तुहरू पत्ता लगाओस् र त्यसको आकार प्रकार दियोस् र मानव जातिको फाइदाको लागि उपभोग गरोस्। हामीले के बुझ्नुपर्छ भने कुनै पनि वैज्ञानिकले कुनै पनि कुराको प्रयोग, आकार प्रकार दिनुभन्दा अगावै यो परमेश्वरबाट सृष्टि गरिएको थियो। उदाहरणको लागि फलाम, सुन चाँदी वा कुनै पनि धातु पत्ता लगाउनुभन्दा अगावै यो धातुहरू यस धरतीमा थिए। वैज्ञानिकहरूले त केवल त्यसको उपयोग र उपयोग गर्यो अथवा उपयोग गर्न सिकायो अथवा आकार प्रकार मात्रै दिएको कुरा हामी पाउँदछौँ। त्यो पनि परमेश्वरले नै माथिबाट ती वैज्ञानिकहरूलाई पनि ज्ञान र बुद्धि दिनुभयो। एउटा टेबल बनाउनुभन्दा अगावै त्यहाँ रुख थियो। पेट्रोल खनेर निकाल्नुभन्दा अगावै त्यहाँ माटोमा खनिज, पेट्रोलमा पाउने पेट्रोलियम खनिज थियो। त्यसकारण हरेक कुराको सृष्टिकर्ता मानिस होइन, तर परमेश्वर हुनुहुन्छ। यो सृष्टि सम्बन्धी अध्ययन गर्दा मानिसको खोज, विचार, विवेकभन्दा धेरै बाहिरको विषय बन्न पुगेको छ। मानिसहरूले सिङ्गो ब्रह्माण्डदेखि एउटा सानो प्रोटोन सूक्ष्म कणसम्मको विश्लेषण गरे, तर त्यसपछि उनीहरूले एउटा अधिक शक्तिमा समर्पण गरिदिए। मानिसहरूले जीव विकासलाई एउटा अमिबादेखि डाइनोसोर र मानिससम्म पुर्याए, तर त्यस पश्चात के हो त, के हो र को हो भन्ने कुराको पत्ता लगाउन सकेन र उनीहरूले एउटा अधिक शक्ति छ भन्ने कुरामा विश्वास गरे। यो प्राणी विकासको रूप, आकार, प्रकार, जाति परिवर्तन त केवल एउटा भ्रम मात्र थियो। कतिपय वातावरण र हावापानीको कारण धेरै प्राणीहरू लोप भएर गए, तर तिनीहरूको आकार, प्रकार र जात कहिल्यै पनि परिवर्तन भएन। अब हामी अपत्यारिलो तर दैविक शक्ति र अलौकिक शक्तिद्वारा सृष्टिको बारेमा परिचर्चा गर्नेछौँ। हामी बाइबलको उत्पत्ति 1 अध्यायको 1 पद अर्थात् 2 अध्यायको 1 देखि 4 सम्म हेर्नेछौँ। यहाँ उल्लेख गरिएको छ कि ब्रह्माण्डको सृष्टि। परमेश्वरले ब्रह्माण्डको सृष्टि गर्नुभयो। वैज्ञानिकहरूको बुझाइ के छ भने यो पृथ्वीको सृष्टि सूर्यबाट टुक्रिएर आएको हो। यो कदापि हुन नसक्ने कथन हो। सूर्य एउटा तातो वस्तुबाट टुक्रिएर कहिल्यै पनि चिसो वस्तु बन्दैन। फलाम वा ढुङ्गाबाट टुक्रिएर कहिल्यै पनि पानी र दुध बन्दैन। तब बाइबलले यस पृथ्वीको विषयमा के भन्दछ त? सुरुमा अर्थात् आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गरिँदा अन्धकार थियो। तब परमेश्वरले दिनमा उज्यालो होस् भनेर घाम बनाउनु भयो र उहाँले अँध्यारोलाई पनि सृष्टि गर्नुभयो। यो सृष्टि हातको सृष्टि थिएन, तर वचनद्वारा बोलेर गरेको सृष्टि थियो। तब रातको लागि जुन र ताराहरू बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 1 पद, 4 पद, 16 पदमा हामी यी कुराहरू पाउँदछौँ। जब हामी बाइबललाई विश्वास गर्दछौँ भने, परमेश्वरलाई विश्वास गर्दछौँ भने, दैविक शक्तिलाई विश्वास गर्दछौँ भनेदेखि हामीले यो कुरा पनि विश्वास गर्नुपर्दछ। हामी 2 नम्बरमा यो पाठबाट के हेर्दछौँ भने सृष्टिको विषयमा परमेश्वरले पृथ्वी र समुद्रको सृष्टि गर्नुभयो। तातो वस्तु तातेर बाफ आएर समुद्र बन्यो भन्ने तथ्य कसरी चिसो नै नभइकन बाफ आउँछ त? तर परमेश्वरले सृष्टि गर्दा नै सुक्खा भूमि र पानीको सागर बनाउनु भयो, जसमा भूमिलाई पृथ्वी र पानीको भागलाई समुद्र भन्नुभयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 9 र 10 पदमा यो कुरा उल्लेख गरिएको छ। त्यसैले पानी र पृथ्वीको सृष्टिकर्ता पनि परमेश्वर नै हुनुहुन्छ। 3 नम्बरमा परमेश्वरले बोट बिरुवाहरू, रुख बिरुवाहरूको सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, भूमिमा वनस्पति, बिउ हुने बोट बिरुवाहरू, आआफ्ना किसिमको बिउ हुने वृक्षहरू पृथ्वीले उमारोस्। तब पृथ्वीले त्यो उमार्यो। यो परमेश्वरद्वारा तेस्रो दिनको सृष्टि थियो। यसरी परमेश्वरले बोट बिरुवाको सृष्टि गर्दा एकै किसिमको गर्नु भएन, तर जाति जातिको सृष्टि गर्नुभयो। त्यसैले आज हामी यो संसारमा जाति जातिका बोट बिरुवाहरू पाउँदछौँ। र 4 नम्बरमा परमेश्वरले ऋतु र ज्योतिको सृष्टि गर्नुभयो। परमेश्वरले विभिन्न किसिमका मौसम अथवा ऋतुहरूको सृष्टि गर्नुभयो, जस ऋतुलाई निर्देशन गर्न आकाशगङ्गाका ज्योतिहरूको समय संयोजन गर्नुभयो। हावा, पानी, तातो चिसोको संयोजन गर्नुभयो। यस पृथ्वीका घामलाई कुनै पनि वैज्ञानिकले छिटो दौडाएर दौडिनेवाला छैन, वा तारालाई मधुरो ज्योति दे भनेर त्यो हुनेवाला छैन। उत्पत्तिको पुस्तक 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर परमेश्वरले मानिसलाई यो ज्ञान भने अवश्य दिनुभयो कि घाम कति चाँडो कहिले कुन ऋतुमा दौडन्छ, ताराले कति ज्योति दिन्छ, यो सृष्टि परमप्रभु परमेश्वरको शक्तिसँग सम्बन्ध छ। यो परमेश्वरले सृष्टि गर्नुभएको चौथो दिन थियो। अनि पाँचौँ दिनमा परमेश्वरले यस पृथ्वीका जलचर र थलचरहरूको सृष्टि गर्नुभयो। अनि परमेश्वरले फेरि भन्नुभयो, पानीमा जाति जातिका रङ्गी बिरङ्गीका प्राणीहरू प्रशस्त भरिउन्। तब त्यहाँ समुद्रमा अनेकौं किसिमका जलचरहरू भरिए। तब फेरि उहाँले भन्नुभयो, पृथ्वीमा किसिम किसिमका प्राणीहरू उड्ने, घस्रने, कुद्ने, उफ्रने प्राणीहरू हुन्। तब त्यसै भयो। उहाँले सृष्टि गर्नुभएको सबै थोकहरू अथवा प्राणीहरू हुन्, सृष्टि गर्नुभयो र उहाँले हेर्नुभयो सृष्टि गर्नुभएका सबै प्राणीहरू असल थिए। तब परमेश्वरले तिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनिकन आशिष पनि दिनुभयो।
यो वृद्धि हुने पर्ने प्रक्रिया भनेको चाहिँ परमेश्वरको आशिष हो अनि परमेश्वरको वचनद्वारा हो। हामी छैटौँ सृष्टिलाई हेर्दछौँ। परमेश्वरले मानव जातिका सृष्टि गर्नुभयो। बाइबलले इतिहास हेर्दा र बुझ्दा कतिपय विद्वानहरूको बुझाइ एकजना मानिस मात्र परमेश्वरद्वारा सृष्टि गरिएको थियो, तर परमेश्वरले सबै प्राणीहरू, वनस्पतिहरू, धाराहरू, हावापानीहरू, जाति जाति र किसिम किसिमको बनाउनु भयो भने मानव जाति मात्र किन एक्लो बनाउनु भयो? मेरो बुझाइमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र नर र नारी नै गरेर बनाउनु भयो। आदम र हव्वा नाम दिनुभयो। यो आदम इब्रानी भाषामा एक वचन र बहुवचनमा एउटै चलाइएको पाइन्छ। र परमेश्वरले आदम एक वचन चलाउनु भए तापनि परमेश्वरले मानिसलाई जाति जाति र रङ्ग रङ्गमा बनाउनु भयो। त्यसैले आज हामी मङ्गोल, आर्यन, ककसियन, अफ्रो भनेर आदि आदि भनेर चिन्दछौँ। तर जे भए पनि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र जीवनको सास फुकिदिनु भयो। तब मानिस एउटा परमेश्वरको आत्माद्वारा परमेश्वरको प्रतिरूप र प्रतिनिधित्व गर्ने प्राणीको रूपमा स्थापित भयो। कतिपय वैज्ञानिक वा डार्विनले कतिपटक आफ्नो भनाइमा मानिस एउटा बाँदरबाट मानिसको रूपमा विकसित भएको हो भन्ने तर्क राख्दछ। यो तर्क धर्मशास्त्रसँग एकदमै मेल खाँदैन। प्रश्न यो पनि आउन सक्छ, आजभोलिका बाँदरहरू किन मनुष्य हुँदैनन्? यदि एउटा बाँदरबाट मानिस बन्ने समयावधि रोकिएको हो भने कहिले हो त्यो समयावधि? एउटा स्वजातीय प्राणीमा त विकसित हुने प्रणाली देखिँदैन। जस्तै एउटा भैँसी गाई हुन सक्दैन वा भैँसीको राँगो र गाई पोथीको मिश्रण हुन सक्दैन। यो अप्राकृतिक हुन्छ। त्यसैले परमेश्वरले नै मानिसलाई सृष्टि गर्नुभएको हो भन्ने दुई मत कदापि हुन सक्दैन। हामी 7 नम्बरमा हेर्नेछौँ, परमेश्वरले मानव जातिको बन्दोबस्त गर्नुभएका कुरा। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, सृष्टि मात्रै गर्नु भएन, तर त्यो जातिको लागि उहाँले बन्दोबस्त पनि गर्नुभयो। वचनमा यसरी लेखिएको छ, परमेश्वरले संसारको पूर्वतिर एउटा अदनको बगैँचा लगाउनु भयो। त्यो बगैँचा यति सुन्दर थियो कि त्यहाँ खोलाहरू निस्किआएर समस्त बगैँचाका भूमिलाई भिजाउने गर्थ्यो। त्यहाँ हेर्नमा रहर लाग्दा खानामा असल भएका हरेक बिरुवाहरू बिउहरू उमार्ने भयो र आदम र हव्वा दुवैलाई यो सुन्दर बगैँचामा आनन्द र शान्तिमा राख्नुभयो। र उहाँले ती मानिसलाई पृथ्वीको हरेक जीवहरूको रेखदेख गर्न र अधिकार जमाउन पनि दिनुभयो। अनि प्रत्येक दिन आदम र हव्वा परमेश्वरको सङ्गतिमा थिए। यो थियो सृष्टिको पहिलो चरण, आशिष, शान्ति, आनन्दको देश, स्वर्गीय देश, स्वर्णिम देश, अदनको बगैँचा। परमेश्वरलाई स्तुति होस्। आमेन। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामीले कतिपटक यो सृष्टिका कुराहरू बुझ्दैनौँ र हामी कतिपटक यो सृष्टिका कुराहरूमा हाम्रा रङ्ग बिरङ्गका विचारहरू ल्याउँदछौँ, तर हामी वचनबाट, यो परमेश्वरको वचनबाट हामीलाई यो थाहा हुन्छ कि यो सृष्टिकर्ता, हामी प्रत्येक प्राणीको सृष्टिकर्ता, मानिसको सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै तारामण्डलहरू बनाउनु भयो, परमेश्वरले नै ऋतुहरू बनाउनु भयो, परमेश्वरले नै बोट बिरुवाहरू बनाउनु भयो, अनि परमेश्वरले नै मानव जातिलाई बनाउनु भयो। परमेश्वरले नै आनन्दको देशमा, स्वर्गीय देशमा मानिसलाई राखिदिनु भयो।
त्यसैले हामी तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ र प्रार्थना गर्न चाहन्छौँ कि प्रभु, हामी स्वर्गीय सन्तान हौँ भनिकन, अनि मानव एउटा परमेश्वरको मन्दिर हौँ, परमेश्वरको प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हौँ भनिकन हामी आफूलाई थाहा गर्न सकौँ भनिकन म प्रार्थना गर्दछौँ। र हरेक व्यक्तिले यो कुरा थाहा पाउन सकोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।